रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपा मालेका महासचिव सीपी मैनाली सवार कार महोत्तरीको बर्दिवासमा दुर्घटनामा गम्भीर घाइते मैनाली सहित बुहारी र चालकलाई उपचारका लागि काठमाडौँ ल्याइँदै। दिल्लीमा भड्किएको साम्प्रदायिक हिंसामा नेपालीहरू सुरक्षित, सुरक्षा अवस्थाबारे निरन्तर सम्पर्कमा रहेको नेपाली दूतावासको भनाई। कोरोना संक्रमण फैलिने क्रम नरोकिएपछि विभिन्न मुलुकद्वारा अन्य मुलुकका नागरिकलाई प्रवेशमा प्रतिबन्ध, हजका लागि मक्का मदिना पुग्ने मुस्लिम धर्मावलम्बी समेत प्रभावित हुने सम्भावना। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा ललितपुर र पोखरा भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
पूर्व उप प्रधानमन्त्री एवं नेकपा मालेका महासचिव सीपी मैनाली गम्भीर दुर्घटनामा पर्नु भएको छ। झापाबाट काठमाडौँ आउने क्रममा मैनाली सवार बा 4 च 2120 नम्बरको कार विपरीत दिशामा रहेको ना 4 ख 7668 नम्बरको पिकअप भ्यानसँग महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानीमा ठोकिएको हो। मैनालीको टाउकोमा गम्भीर चोट लागेको छ भने दाहिने खुट्टा भाँचिएको छ। महासचिव मैनाली सहित छोरा सरोज, बुहारी पूजा ढुङ्गाना, नाति र चालक रामप्रसाद पौडेल घाइते भएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका मैनाली, पूजा र चालक पौडेललाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाएको महोत्तरीका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो। पूजाको दुवै खुट्टा भाँचिएका छन् भने चालक पौडेलको टाउको र नाकमा चोट लागेको छ। ठक्कर दिने गाडीका चालक सिन्धुलीको कमलमाई नगरपालिकाका जितबहादुर परियार आफै सम्पर्कमा आएको प्रहरीले जनाएको छ।
भारतको राजधानी नयाँ दिल्लीमा भड्किएको हिंसाका क्रममा नेपालीहरू प्रभावित भए पनि अहिलेसम्म सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। दिल्ली आसपासका करिब 15,000 नेपालीहरू रहेको अनुमान छ। नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा 4 दिन यता जारी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 27 पुगेको छ। करिब 200 जना घाइते भएका छन्। मौजपुर, मुस्तफाबाद, जफराबाद र शिवविहार लगायत स्थानमा मुस्लिम र हिन्दू धर्मावलम्बीहरूबीच झडप भइरहेको छ। यसै सन्दर्भमा हामीले दिल्ली सहकर्मी सुरेशराज नेउपानेसँग त्यहाँ रहेका नेपालीको पछिल्लो अवस्थाबारे कुराकानी गरेका छौँ।
जुन आइतबारदेखि साथमा घटनाहरू भएका त्यहाँ एकदमै भयानक थियो, अब सञ्चार माध्यमहरूमा आएका पनि छन् र म हिजो आफै गएको थिएँ। अब त्यहाँको दृश्यले नै सोमबार र मङ्गलबार के कस्ता घटनाहरू भए भन्ने कुरा बुझ्न सकिन्थ्यो। पुरै रणभूमिको अवस्था थियो, सबैतिर विध्वंस जस्तो सार्वजनिक सवारी साधनहरूदेखि लिएर निजी सवारी साधनहरू सडकमा चलिरहेका जलेका सवारी साधनहरू यत्रतत्र के भयो त्यो क्षेत्रमा भनेर पछिल्लो जुन नागरिकता संशोधन कानुनको पक्ष र विपक्षमा रहेका समूहहरू बीच ढुङ्गा हानाहानबाट सुरु भएको यो पछि गएर दङ्गाको र दुवै पक्षका मानिसहरूमाथि आक्रमण भएका, घरहरू जलाइएका छन्, पसलहरू जलाइएका छन्, लुटपाट गरिएका छन्।
त्यो क्षेत्रमा चाहिँ नेपाली कति बस्छन्, उनीहरूको दैनिक जीवनमा कतिको असर परेको छ, तपाईँले के बुझ्न पाउनुभयो?
अब यसलाई सुरुमा सामान्य पक्ष विपक्षमा ढुङ्गा हानाहान एउटा विरोधको एउटा मुद्दालाई लिएर विरोध भए पनि पछि यसले चाहिँ साम्प्रदायिक रङ नै लियो। यसले र धार्मिक आस्थाका केन्द्रहरूमा आक्रमणहरू भए, तोडफोडहरू भएका छन्, जलाइएका छन्। नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि यस क्षेत्रमा यकिन तथ्याङ्क नभए पनि मैले प्रवासी नेपालीहरूसँग कुरा गरेको थिएँ। उनीहरूको भनाइमा यो क्षेत्रमा 10 देखि 15 हजार नेपालीहरू बस्ने गरेको अनुमान छ, विभिन्न पेसा व्यवसायमा संलग्न भएर। र अहिलेसम्म पछिल्लो मैले बुझ्दाखेरि उनीहरू चाहिँ सुरक्षित नै रहेको, नेपालीहरूमाथि नै आक्रमण नभएको थिएन, सबैमा एक किसिमको डर र त्रासको अवस्था नै छ। र मैले कतिपय नेपालीहरूसँग कुरा पनि गरेको थिएँ, सबैजना चाहिँ 2 दिनदेखि घरभित्रै बाहिर पनि ननिस्किएको, निस्किन सक्ने अवस्था छैन, जे पनि हुनसक्छ, त्यही भएर हामीहरू बाहिर छौँ, बाहिर निस्केका छैनौँ भनेर उहाँहरूले भन्नुभयो।
दिल्लीस्थित नेपाली दूतावासले चाहिँ उहाँहरूको सुरक्षाको लागि सान्त्वना दिनको लागि पनि केही गरिरहेको पाउनु भएको छ?
मैले यस विषयमा दिल्ली स्थित दूतावाससँग पनि सम्पर्क गरेको थिएँ। उहाँहरूले चाहिँ परिस्थितिलाई नजिकबाट निहालिरहेको र नेपालीहरूको सुरक्षाको विषयलाई लिएर हामीले चाहिँ नजिकबाट त्यसलाई हेरिरहेको छौँ भनेर भन्नुभएको थियो। र अहिलेसम्म त्यस्तो दूतावासलाई पनि त्यस्तो नेपालीहरूमाथि कुनै आक्रमण भएको, नेपालीहरूको जीवनमाथि त्यस्तो क्षति पुगेको कुनै घटना चाहिँ नआएको भनेर उहाँहरूले भन्नुभएको थियो। र हामीहरू नजिकबाट हेरिरहेको छौँ नेपालीहरूको सुरक्षालाई लिएर। मैले चाहिँ दूतावासका प्रवक्ता हरि ओडारीसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ त्यस्तो घटनाहरू कुनै पनि आएका छैनन्, हामीहरू चाहिँ नजिकबाट निहालिरहेको छौँ भनेर भन्नुभयो।
हामी
446 56 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ठाडो सुरुङमा 355 मिटर पेनस्टक पाइप जडान गरिएको छ। पाइप जडानका लागि सबैभन्दा जटिल मानिएको तल्लो ठाडो सुरुङमा 220 मिटर र माथिल्लो ठाडो सुरुङमा 135 मिटर पेन स्टक पाइप जडान गरिएको हो। अब तल्लो र माथिल्लो ठाडो सुरुङमा क्रमशः 147 र 171 मिटर पाइप जडान गर्न बाँकी छ। कुनै प्राविधिक समस्या नआए जेठ दोस्रो सातासम्म पाइप जडान भइसक्ने आयोजनाले जनाएको छ। यसैबीच आयोजनाको स्थलगत निरीक्षणकामा गएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडका अध्यक्ष कुलमान घिसिङले आगामी असारभित्र कम्तीमा पनि एउटा युनिटबाट 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। यही आर्थिक वर्षभित्र पहिलो युनिटबाट विद्युत उत्पादन गर्नुपर्ने भन्दै उहाँले आवश्यक समन्वय, सहयोग र सहजीकरण गर्न प्राधिकरण तयार रहेको बताउनुभयो। हाइड्रो पावरका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठका अनुसार आयोजनाको सिभिल कार्य अन्तर्गत मुख्य सुरुङमा ग्राउटिङ र कङ्क्रिटिङ गर्ने काम अन्तिम चरणमा पुगेको छ। मुख्य सुरुङमा जाने प्रवेश सुरुङमा गेट राख्ने तयारी भइरहेको छ। विद्युत गृहका सम्पूर्ण उपकरणहरू जडान भई तयारी अवस्थामा रहेको भन्दै उहाँले प्रसारण लाइनको 127वटा टावर निर्माण र 47 किलोमिटर तार टाङ्ने कार्य पनि सम्पन्न भएको जानकारी दिनुभयो। यस्तै रामेछापको खिम्तीमा निर्माण भइरहेको न्यू खिम्ती 220 केबी सबस्टेसनको सिभिलतर्फका काम पनि अन्तिम चरणमा पुगेको छ। उपकरणहरू जडान गरी 4 महिनाभित्र सबस्टेसन सञ्चालनमा ल्याउने लक्ष्य रहेको प्राधिकरणले जनाएको छ।
जापानको तटीय क्षेत्रमा कोरोना भाइरसबाट प्रभावित भएर डायमन्ड प्रिन्सेस नामक पानी जहाजमा सवार एकजना नेपालीलाई भारत सरकारले उद्धार गरी दिल्ली ल्याएको छ। भारत सरकारले पानी जहाजमा सवार भारतीयको उद्धारका लागि एयर इन्डियाको जहाज पठाएर 124 जनाको उद्धार गरेको भारतका विदेश मन्त्री एस जयशंकरले उल्लेख गर्नुभएको छ। 119 जना भारतीय सहित नेपाल, श्रीलङ्का, दक्षिण अफ्रिका र पेरुका नागरिकलाई पनि उद्धार गरिएको विदेश मन्त्रालयले उल्लेख गरेको छ। उनीहरूलाई दिल्लीमा क्वारेन्टाइनमा 14 दिन राखिनेछ। उद्धारका लागि गएको भारतीय टोलीले क्वारेन्टाइनमा बस्ने शर्तमा उनीहरूको व्यक्तिगत इच्छामा दिल्ली ल्याएको हो। जहाजमा क्वारेन्टाइनमा बसेका तथा परीक्षणमा स्वस्थ रहेका व्यक्तिको उद्धार गरिएको हो।
सत्तारूढ नेकपाको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सुरु भएको छ। काठमाडौँ स्थित बगीखानामा सुरु प्रशिक्षण कार्यक्रममा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रशिक्षण दिने कार्यक्रम रहेको जनाएको छ। प्रशिक्षण कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपाल र सचिवालय सदस्य तथा रक्षा मन्त्री ईश्वर पोखरेल पनि सहभागी हुनुहुन्छ। फागुन 4 गतेबाट सुरु भएको नेकपाको प्रदेश स्तरीय प्रशिक्षण अन्तर्गत बागमती भेला आज र भोलि 2 दिन चल्नेछ। यसअघि फागुन 4 गते बाँकेमा प्रदेश 5 स्तरीय, फागुन 6 गते सुर्खेतमा कर्णाली प्रदेश स्तरीय र फागुन 12 गते पोखरामा गण्डकी स्तरीय प्रशिक्षण सम्पन्न भएको थियो। त्यसबेला प्रधानमन्त्री ओली मात्र सहभागी हुनुभएको थियो। हिजो बसेको नेकपाको सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय भएपछि विवाद चुलिएको छ।
केही दिनअघि लगातार उकालो लागेको सुनको मूल्य अहिले घट्न थालेको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलाको 200 रुपियाँले घटेको छ। मूल्य घटेसँगै सुन प्रति तोला 79,700 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण सुनको मूल्य आकाशिएको थियो, जसका कारण नेपाली बजारमा सुनको कारोबार ठप्प भएको व्यवसायीहरू बताउँछन्। अमेरिका र चीन बीचको व्यापारिक युद्ध तथा अमेरिका र मुस्लिम राष्ट्रबीचको तनाव पूर्ण रूपमा अन्त्य नभएकाले पनि सुनको भाव उकालो लागेको महासंघको ठम्याइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि विभिन्न मुलुकहरूले उच्च सतर्कता अपनाउन थालेका छन्। साउदी अरबले कोरोना प्रभावित देशका नागरिकहरूलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। विभिन्न मुलुकमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि साउदी अरबले धार्मिक पर्यटक सहित विभिन्न देशका नागरिकलाई आफ्नो मुलुकमा प्रवेशमा रोक लगाएको हो। यसबाट आगामी जुलाईमा पर्ने पवित्र रमदान पर्वमा हजका लागि मक्का मदिना पुग्ने मुस्लिम धर्मावलम्बी समेत प्रभावित हुन सक्ने अनुमान गरिएको छ। अस्ट्रेलियाले चीनबाट जाने पर्यटकमाथिको प्रतिबन्ध थप लम्ब्याएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले संक्रमण फैलन नदिन आकस्मिक योजना लागू गर्ने बताउनु भएको छ। यो योजना अन्तर्गत औषधि उपचारको पर्याप्त व्यवस्थाका साथै सार्वजनिक जमघटमा प्रतिबन्ध लगाउने तयारी त्यहाँको सरकारको छ। अस्ट्रेलियामा हालसम्म 23 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ताइवानले महामारी रेस्पोन्स टोलीलाई उच्च सतर्कतामा राखेको छ। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास स्थगित गरेका छन्। विश्वभर हालसम्म कोरोनाबाट 80,000 जना संक्रमित भएका छन् भने 40 मुलुकमा संक्रमण फैलिएको छ। दक्षिण कोरियामा आज मात्र 505 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै संक्रमितको संख्या 1766 पुगेको छ। हङकङमा संक्रमितको संख्या 92 पुगेको छ। इटालीमा एक दिनमै संक्रमितको संख्या 25% बढेर 400 पुगेको छ। रोमानियामा पहिलो पटक संक्रमण फेला परेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को खेल तालिका सार्वजनिक गरिएको छ। चैत्र 1 गतेबाट हुने प्रतियोगिताको चौथो संस्करणको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुनेछ। EPL का सबै खेल काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। EPL आयोजकले आज सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो दिन एकमात्र खेल हुनेछ। दोस्रो दिनबाट हरेक दिन दुई खेल तय गरिएका छन्। लिग चरणका अन्तिम दुई खेल भने दिनमा एक एकवटा मात्र हुनेछन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा फ्रेन्चाइज 6 टोलीले सहभागिता जनाउनेछन्। एकले अर्कासँग खेलिसकेपछि शीर्ष स्थानका दुई टोलीले क्वालिफायर खेल्नेछन्। त्यसमा पराजित टोलीले तेस्रो र चौथो स्थानमा रहने टोली बीचको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। फाइनल खेल चैत्र 15 गते हुनेछ।
थाइल्यान्डमा शनिबार सुरु हुने ACC Eastern Region T20 cricket खेल्न नेपाली टोली बैंकक उडेको छ। ज्ञानेन्द्र मल्ल कमानीको 14 सदस्यीय टोली 3 बजे बैंकक प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। 5 राष्ट्र सहभागी प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा रहेको नेपालले शनिबार मलेसियासँग प्रतिस्पर्धा गर्दै इस्टर्न रिजनको सुरुवात गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगितामा एकले अर्को टोलीसँग खेलिसकेपछि शीर्ष 2 स्थानमा रहने टोलीले एसिया कप क्वालिफायरमा स्थान बनाउनेछन्। टोलीका प्रशिक्षक जगत टमाटाले राम्रो तयारी गरी त्यसतर्फ जान लागेकाले उपाधि बोकेर स्वदेश फर्कने दावी गरे। प्रतियोगितामा आयोजक थाइल्यान्डसँगै नेपाल, सिङ्गापुर, हङकङ र मलेसियाको सहभागिता रहनेछ। वेस्टर्न रिजनबाट हुने युएई र कुवेतले अन्तिम चरणको छनौटमा स्थान सुरक्षित गरिसकेका छन्।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।